तिमीहरूको ठाउँ हो यो? तिमीहरू लोकल होइन यहाँको? यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ। केटाहरू चाहिँ लास्ट घुम्दो रहेछ यहाँको यार। साइकल लियो घुम्यो है। यहाँ बाघ आउँछ यता? थाहा छैन? केटाहरूसँग आयो यसरी कहाँ घुम्न पाइन्छ? पिङ खेल्न मन लाग्यो भने खड्गवार आउनुपर्छ है। सो welcome back सबैजनालाई फेरि पनि मेरो च्यानलमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि कोहलपुरको खड्गवार हात्तीसारसम्म पुग्दैछौँ। सो अहिलेको यात्रा चाहिँ मेरो ठ्याक्क यो चप्परगौडीको चोकबाट, चप्परगौडी अलिकति यहाँ पहिला चाहिँ प्रहरी बिट थियो, ठ्याक्क यहाँनिरबाट चाहिँ सुरु भयो। अब यहाँबाट चाहिँ 1 घन्टाको वाक छ, 1 घन्टासम्म हिँड्दै हिँड्दै जाने हो। Let's see, हेर्दै जाउँ, खिच्दै जाउँ। जतिजना पनि नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मन पऱ्यो भने कमेन्ट गर्नु होला, लाइक गर्नु होला, अनि सेयर गर्न चाहिँ नभुल्नु होला है त। सो let's go है त।
त्यतातिर त ऊ होला नि।
के को डर? हाम्रो दिदी शान्ति दिदीसँग भेट भएको छ है।
हाई हाई, नमस्ते सबैजनालाई।
दिदीलाई पनि Welcome छ मेरो भ्लगमा है।
Thank you, thank you.
मेरो भ्लगको नाम चाहिँ के हो थाहा छ?
थाहा छैन मलाई त।
एक्सप्लोर विथ सुभाष हो है।
Explore with Subhash, सबैजनाले लाइक सब्सक्राइब गर्नु होला है।
Like, subscribe, दिदी है। अनि तपाईँ के कति कामले हिँड्नु भएको थियो?
म ठ्याक्कै अहिले यहाँ।
सो भर्खर दिदीसँग भेट भयो। अब हिँड्दै जाँदाखेरि चाहिँ यसरी भेट हुन्छ हेर्नुहोस्। अब म यदि बाइकमा अथवा गाडीमा हुन्थ्यो भने चाहिँ यसरी भेट हुन्थेन होला सायद। सो मेरो भ्लग हिँड्दै बनाउनुको मोटिभ पनि यही नै हो। सो सबैजनालाई भेट होस् अनि अलिकति हुन्छ नि मान्छेसँग इन्टरेक्सन पनि होस् क्या। त्यो दिदीसँग भेट भयो, अलिकति चार्ज भयो क्या म।
पैदल यात्रा गर्दै जाँदा आफ्नो स्वास्थ्य पनि राम्रो हुने र नजिकैको परिवारसँग पनि जोडिन पाइने, अलि भिन्नै अनुभूति पाइने। कोहलपुरको खड्गवारसम्मको यो मेरो पैदल यात्रा मेरो लागि धेरै नै नौलो अनि रोमाञ्चक हुनेवाला छ।
सो आफ्टर कति 15 मिनट अफ वाक हामी चाहिँ निबुवाको पिपल चौतारामा आइपुग्यो। यो पिपल चौतारा चाहिँ मान्छेहरू चाहिँ बस्दो रहेछ, उता पसलमा चाहिँ बस्दो रहेछ। सो पहिला पहिला चाहिँ पिपल चौतारामा छुट्टै खालको माहौल हुन्थ्यो, मान्छेहरू भिडभाड हुन्थ्यो। अहिले चाहिँ अलि त्यस्तो रहेनछ, केही छैन। कुनै दिन फेरि होला नि यस्तो।
धेरैजनाले प्रश्न गर्दै आएको म चाहिँ किन हिँडेर भ्लग बनाउँछु र म चाहिँ किन यसरी एक्लै नै हिँड्छु भन्ने कुरा चाहिँ धेरैजनाले सोधिराख्नु भएको छ। त्यो थाहा पाउनको लागि चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ पुरा हेर्नुपर्छ है त।
सो बाटोमा पानी पाइन्छ पाइँदैन, एउटा पानी चाहिँ लिएँ मैले यहाँ बहिनीको पसलबाट।
पानी लिएर निस्केको मात्र के थिए, ठ्याक्क गाउँको भाइहरू भेट भयो।
तिमीहरूको ठाउँ हो यो? तिमीहरू लोकल होइन यहाँको? यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ। सर्टकट बाटो छैन योभन्दा?
नै, यहीँ तलबाट जाने। युट्युब च्यानलको नाम के भन्नु न?
कण्ठ गर्न सक्छौ? गाह्रो छ। मोबाइल लिन गएको भाइ, म भनिदिइहाल्छु नि। ल यो फर्स्ट च्यानल है, यो हो। भाइको नाम भन त के हो?
कुशल साई।
कुशल साई। कति क्लासमा पढ्छौ?
7।
7 क्लासमा। फ्री छौ? जाने हो घुम्न हात्तीसार?
नै।
जाँदैनौ? ल म गएँ है त। Thank you भाइ। लोकल एरियाको केटाहरूलाई मार्केटिङ हान्नुपर्छ अब यहाँ।
यात्राको सुरुवात यति राम्रो भइदियो कि अगाडि के आउँदैछ, कस्तो हुन्छ होला भनेर मनभित्र चाहिँ एकदम उत्साह भइरहेको थियो मलाई।
यो साइड चाहिँ मैले एक्सप्लोर गरेको थिएन कहिले पनि, मैले नि गर्दैछु। तपाईँहरूको लागि पनि नयाँ हुन्छ भने यो ठाउँ प्लिज कमेन्ट गर्नुहोस्, आउनुभएको छ कि छैन। खड्गवार, चप्परगौडी, कोहलपुर 12 देखि भित्र है त।
प्राकृतिक सुन्दरताले एकदम राम्रो र हाम्रो बाँके राष्ट्रिय निकुञ्जबाट पनि एकदमै नजिक भएको यो ठाउँमा मलाई चाहिँ डर चाहिँ एउटा कुराको थियो।
ए यहाँ बाघ आउँछ यता? थाहा छैन? आउन्न? पक्का हो?
पक्का आउन्न।
ल thank you. जुन कुराको डर थियो त्यो सोधिहालेँ मैले। बाघ चाहिँ आउँदैन रे, किनकि यो राष्ट्रिय निकुञ्ज हो नि त यता माथि। सो अलिकति सुरक्षितै होला। शान्त भएर घुम्न पाइन्छ। केटाहरूसँग आयो यसरी कहाँ घुम्न पाइन्छ?
केटाहरू तिमीहरू आएपछि त हल्ला हुन्छ, हल्ला, घरि के भन्छ घरि के भन्छ, कसले के भन्छ होइन। सो एक्लै एक्लै घुम्न पनि छुट्टै खालको रमाइलो हुन्छ। कहिलेकाहीँ आफूले आफूलाई फिल गर्न मन लाग्यो भने चाहिँ प्लिज एक्लै घुम्नुहोस्, कोही साथी नखोज्नुहोस्। अब सधैँ साथीसँग घुम्नुपर्छ भन्ने छैन नि त। अब सधैँ घुम्नुहुन्छ भने एकचोटि चाहिँ एक्लै घुम्नुहोस् न त, एक्लै घुमेर हेर्नुहोस् न कस्तो हुँदो रहेछ है त।
सबैको आफ्नो आफ्नो धारणा हुन्छ, कसैलाई साथीसँग घुम्न मन लाग्छ, कसैलाई एक्लै घुम्न मन लाग्छ होइन। तर मलाई चाहिँ एक्लै घुम्न मन लाग्छ, किनकि अलिकति हो हल्ला हुँदैन, अलिकति आफ्नो हिसाबले सबै कुराहरू चाहिँ जोसँग बोल्न मन लाग्यो, जोसँग घुम्न मन लाग्यो, त्यो कुराहरू चाहिँ गर्न पाउँछु मैले। अब यो ठाउँ चाहिँ एकदमै राम्रो पनि लाग्यो मलाई, किनकि एकदम अब संरक्षण गरिएको ठाउँहरू जस्तै मन्दिर पनि रहेछ होइन। अब त्यहाँ स्थानीय बासिन्दाहरूले एकदम राम्रोसँग बनाउनु भएको रहेछ यो। अब कतिलाई त कोहलपुर बस्नेलाई यो ठाउँ थाहा पनि छैन होला। अनि अन्य ठाउँबाट आउने मान्छेहरूको लागि पनि के भन्न चाहन्छु भने चाहिँ आउनुहोस्, घुम्नुहोस्। अलिकति राष्ट्रिय निकुञ्जको सीमाबाट नजिकै भएको हुनाले चाहिँ मान्छेहरू धेरैलाई यहाँ बस्नेलाई डर पनि छ। कति अब गाईबस्तुहरू खाइदिने होइन, बाघले आएर त्यस्तो हल्लाहरू पनि सुनिरहेकै छौँ। सो त्यही पनि केही छैन, अगाडिको यात्रा चाहिँ अझै जारी नै छ मेरो, हेर्दै जाउँ कस्तो हुन्छ है त।
दाइ यो हात्तीसार जाने कताबाट हो? यहाँबाट? यताबाट हो? हस्, thank you दाइ। बाटो सोध्दै हिँड्यो भने चाहिँ हराउने डर पनि हुँदैन, अनि हिँड्दै गरेको मेहनत पनि खेर जाँदैन। हुन त नयाँ ठाउँ एक्सप्लोर हुन्छ, तर पनि म चाहिँ आज अलिकति छोटो हिँड्छु भनेर नै यो डेस्टिनेसन सेलेक्ट गरेको है।
भर्खर मात्र धान काटेर अब चाहिँ कुन बाली लगाउने भनेर चाहिँ अब किसानहरूले चाहिँ मलको थुप्रो लगाएको देख्न सकिन्छ। धेरैजसो आलु, गोबी, गाजर, मुला यस्तै यस्तै तरकारीहरू लगाइन्छ अहिले चाहिँ यो सिजनमा।
केटाहरू चाहिँ लास्ट घुम्दो रहेछ यहाँको यार, साइकल लियो घुम्यो है, जिन्दगी चिल छ। हुन त यस्तो बेलामा हामी पनि घुमिन्थ्यो, आजभोलि चाहिँ अब हिँडेर घुमिएछ, यस्तै त हो नि।
जति जति म गाउँको भित्र छिर्दै गएँ त्यति नै मलाई यो ठाउँ अझै सुन्दर र राम्रो लाग्न थाल्यो। अब यहाँका मानिसहरूको दिनचर्या पनि यही गाउँमै बित्ने गर्दछ। कसैको दिनभरि खेतमा त कसैको चाहिँ यसरी स्कुल अगाडि खोरखोरी खेलेर है त।
केटाहरू खेलिरहेको रहेछ खरखरे, तिहार सकिएको लगभग 10-15 दिन भइसक्यो, त्यही पनि खोरखोरे खेलिरहेछन्। गाउँतिर चाहिँ खेल्दो रहेछन्, हाम्रो बजारतिर चाहिँ केटाहरूलाई ल खेल है खेल, पिङ खेल है पिङ खेल भन्नुपर्छ। जे होस् गाउँतिर चाहिँ अझै त्यो हराएको रहन्छ, केटाहरू खेलिरहेछन्, तर स्कुल अगाडि खेलिरहेछन् तिनीहरू है। तर अब चाहिँ हामी कहाँ पुग्यौँ, कति टाढा आयौँ, केटाहरूलाई सोध्नुपर्ने रहेछ, बिर्सियो। भिडियो खिच्दै हिँड्ने मान्छेहरूले हेर्छ नि त। हात्तीसार जान लागेको कति टाढा छ यहाँबाट?
यहाँमा छ बाउ, कति छ भने एक घन्टाभन्दा बढी लाग्यो।
एक घन्टा?
कहाँ जाने बाउ?
म हात्तीसार हात्ती हेर्न।
हात्ती हेर्न?
अँ, हात्ती हेर्न पाइन्छ कि नै?
किन मिल्दैन, मैले तपाईँले देखाउँ मैले।
कहाँ देखाउनु भयो? बजारतिर?
टप्पर क्या?
अँ, चपरबाट देख्नुभयो?
टप्पर लिए बेला हात्तीमै हो देखाऊ यो।
होइन होइन, तपाईँले मलाई देख्नु भएको छैन बुवा है। यस्तो हुन्छ नेपाली भन है त। अब बाहिरतिर भएको भए एउटा एकजना हिँडेर हुन्थ्यो, कसैले सोद्धा पनि सोध्थेन। यहाँ चाहिँ अब मान्छेहरूले बोलाउँछ, सोध्छ कहाँ जान लागेको, के गर्न लागेको, कहाँसम्म जाने हो है। यो भनेको नै हाम्रो चाहिँ अब के भन्छ नेपालीपन हो। केटाहरूले चाहिँ साथ नछोड्ने अरे मेरो। अब वहीँ हात्तीसारसम्म जान्छु भनेछन् भाइले, भाइ पुगेनन् भने चाहिँ मलाई धोका दिन्छन् है फेरि भाइले।
सानो सानो भाइहरूलाई देखेर मलाई चाहिँ मेरो आफ्नो बाल्यकाल याद आयो। अनि भाइहरूको गफहरू सुन्दै, भाइहरूको रमाइलो हेर्दै म चाहिँ प्रकृतिको सौन्दर्यता पनि नछोडेर हेर्दै हेर्दै हिँडिरहेको थिएँ। कोहलपुरबाट धेरै टाढा पनि होइन, तर प्रकृतिको आनन्द लिनलाई यो ठाउँ पनि एकदमै राम्रो लाग्यो मलाई। धेरै हिँड्नु पनि नपर्ने र गाडीमै आउँदाखेरि पनि त्यति धेरै टाइम नलाग्ने भएको हुनाले खड्गद्वार पनि एउटा राम्रो पर्यटकीय स्थल बन्न सक्छ भन्ने मेरो धारणा छ।
एकदमै शान्त राम्रो ठाउँ छ। एकदमै तोरीले गर्दाखेरि पनि बारीहरू एकदम पहेँलो फुलेर राम्रो देखिरहेछ। अब हिँड्दा हिँड्दा थाकिसक्यो। अब चाहिँ एकछिन एक ठाउँमा बसेर पानी सानी खानुपर्छ। एउटा लगभग 1 घन्टा त हिँडिसकेँ कि म। 1 घन्टाको वाक देखाएको थियो गुगल म्याप्सले, तर म बढी हिँडिसकेँ 1 घन्टाभन्दा। गुगल म्याप is रङ यहाँ आएर चाहिँ।
हुन त गुगल म्याप हेरेर यस्तो ठाउँमा आउने मान्छे कमै हुन्छ, तर आइहाल्यो भने पनि Google is not always right. त्यो भएर चाहिँ बाटो चाहिँ मान्छेहरूलाई नै सोध्दै हिँड्नुभयो भने चाहिँ राम्रो हुनेछ।
हात्ती हेर्ने कताबाट? ल है, लोकल गाइड काम लाग्यो है। यता देखाइरहेछ फेरि हाम्रो भाइहरूले बाटो देखाएको छन् है, गल्ती रहेछ भने जङ्गलमा लैजाऊ होला है मलाई फेरि।
दाइ।
हँ?
भाइले यति कन्फिडेन्स दिएपछि म पनि भाइहरूको पछि पछि लाएर त्यही बाटो नै हिँडेँ, जुन बाटोहरू चाहिँ भाइहरू गइरहेको थियो।
1 2 3 4 5 6वटा सब्सक्राइबर है मेरो यहाँ। 6वटा सब्सक्राइबर हो नि पक्का? ल थाहा पाएन भने चाहिँ कोहलपुर ग्यालरी भन्ने फेसबुक पेज छ नि, कोहलपुर ग्यालरी थाहा छ? हो, त्यहाँ आउँछ है। म पहिला आएको थिएँ यहाँ, म आएको थिएन, आएको थिएँ कि आएको थिएन, कन्फ्युज भयो यार। एकचोटि हामी यता भित्र त आएको थियौँ पिकनिक, यही ठाउँ हो कि कुन ठाउँ हो? अहिले त एकदमै अर्कै भइसकेको छ ठाउँै।
म त इन्जिनियर हो कि।
कति धेरै पिङ रहेछ त, 3 4वटा पिङ रहेछ त्यहाँ त। पिङ खेल्न मन लाग्यो भने खड्गवार आउनुपर्छ है, जताततै पिङै पिङ रहेछ। पिकनिक स्पट पनि हो होइन भाइ यो? एउटा पिङ त म पनि खेलिहाल्छु यार, खाली रहेछ। यो मच्चिन मिल्छ यसमा मजाले?
बाबु थाहा किन मेरो बाइकको यो
ए मचाउनै पर्ने रहेछ नि त यसमा त, मचाइदेऊ।
म जान्छु।
हुन्छ हुन्छ। ए भाङ्गो भयो भाङ्गो भयो।
अक्सर गाउँघरतिर चाहिँ लिङ्गे पिङ देखिन्छ, जुन चाहिँ बाँसले बनेको हुन्छ, चारवटा बाँसले। तर यो ठाउँमा चाहिँ अलिकति धेरै ठुलो ठुलो पुरानो रुखहरू भएको हुनाले चाहिँ त्यहाँको स्थानीय अथवा त्यहाँको सम्बन्धित निकायहरूले चाहिँ रुखमा नै डोरी बाँधेर राम्रो पिङ बनाउनु भएको रहेछ। मलाई पनि खेल्दाखेरि एकदम मजा आयो, माथिको भ्यू हेर्दै यो पिङ खेल्नलाई एकदमै राम्रो लाग्यो। अनि एकछिनपछि भाइहरू खै के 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 माछा साछा खोज्न थाल्यो होइन। अनि खोला नजिकै भएर होला भाइहरूले चाहिँ माछा पनि देख्यो अरे, कुनै कुनै राम्रो माछाहरू। अनि म विश्राम गर्दै पानी खाएर एकछिनमा चाहिँ मेरो अगाडि यात्रा सुरु गरेँ।
सो अब एकछिन रेस्टपछि हामी चाहिँ अब फाइनल्ली जे हेर्न आएको त्यो हेर्न जाँदैछौँ। एकदमै शान्त ठाउँ छ, एकदम राम्रो ठाउँ है। आएर क्वालिटी टाइम स्पेन्ड गर्नलाई साथीसँग फ्यामिलीसँग सबैजनालाई आउनै पर्ने। कोहलपुरबाट नजिकै पनि छ। पिकनिक खान त आउनुहुन्छ होला सबैजना, तर कहिलेकाहीँ यसो घुम्दै आए पनि हुन्छ। सधैँ पिकनिक खानलाई मात्र यस्तो ठाउँहरूमा आउनुपर्छ भन्ने हुँदैन नि त।
हामी आफै मानिस प्राकृतिक जीव भएको हुनाले प्रकृतिसँग अथवा प्रकृति नजिकै पुग्नासाथ हामीलाई चाहिँ प्रफुल्ल महसुस हुन्छ, एकदम राम्रो आनन्द। अनि पानी, खोला, जङ्गल भनेको त अब हाम्रो आफ्नो धरोहर भइहाल्यो होइन। त्यो भएर चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
सो हात्ती हेर्नलाई चितवन जानु पर्दैन है, हात्ती हेर्नलाई कोहलपुर आउनु होला।
हात्ती हेर्न चितवन जानु पर्दैन। फाइनल्ली हामी चाहिँ हात्तीसार आइपुग्यौँ। यता खड्गवारको। यहाँ चाहिँ अहिले हात्ती छैन, अहिले एकछिनमा हात्ती आउँछ अनि हात्तीसँग यसो हेलो हाई गरेर जानुपर्छ। यो चाहिँ हाम्रो नाम चमचमकली। चमचमकलीको जन्ममिति चाहिँ 2071 सालमा भएको रहेछ। पोथी ठेगाना खड्गवार हात्तीसार चितवन राष्ट्रिय निकुञ्जबाट ल्याइएको रे। चितवन राष्ट्रिय निकुञ्जबाट ल्याएर यहाँ राखिएको रहेछ। अर्को हात्तीको नाम चाहिँ गणेश गज रहेछ। यो हात्तीको नाम चाहिँ अहिले एकछिन पछि गणेश गज र चमचमकलीलाई हेर्नुपर्छ होइन। चमचमकलीलाई चिन्छौ? यो हात्तीको नाम चमचमकली हो। ल यी यसको नाम गणेश हो। यो गणेश गज। केटी हो यो, केटा हो त? अनि
कुर्दा कुर्दा हात्ती नआएपछि म चाहिँ लागेँ सोध्न।
यो हात्ती कति बेला आउँछ? अब लिएर आउँछन्। हात्ती चढ्न पाइन्छ?
पाइन्छ।
कस्तो भन्नाले अब जङ्गल त लैजानु न होला।
जङ्गल लाने एक घन्टा।
एक घन्टा? कति रुपियाँ पैसा तिर्नुपर्छ?
600।
600? ए सधैँ जहिले आए पनि हुन्छ कि के हो?
जहिले भन्नाले अब
हात्ती आउने बेलासम्म हामी चाहिँ भ्यू टावर पुगेर आउँछौँ। बच्चाहरू आइरहेछन्। जस साथी पाइरहेको छु मैले यहाँ जङ्गलमा आएर पनि। एक्लै घुमिरहेको हुन्थेँ, तर एक्लै पनि खासै त्यस्तो केही त हुँदैन, तर ठुलो मान्छेभन्दा केटाकेटीहरूसँग घुम्दा नै रमाइलो हुन्छ। जति जे भएर नि रिसाउँदैनन्, ठुसिँदैनन्, लजाउँदैनन् होइन। सो घुम्न आउनलाई चाहिँ एकदम पर्फेक्ट टाइम रहेछ यो चाहिँ। बिहान चाहिँ 7 बजेबाट चाहिँ हात्ती चढ्न पाइन्छ अरे, अनि साँझमा चाहिँ लगभग 4 देखि 5 बजीतिर आउनुभयो भने यही टाइममा हात्ती आउँछ अरे। हुन्छ हुन्छ, ओके बाई। केटाहरूले अब साथ छोडिदियो मलाई, एक्लै घुमिरहेको छु। बाघ साग आयो भने मलाई डर त लागिरहेछ। भ्यू टावर छ भनिदिए फुच्चीहरूले, कहाँ छ भ्यू टावर?
कहिलेकाहीँ चाहिँ यात्रा गर्दा पनि डरै लाग्ने रहेछ। जस्तै यो जङ्गलमा आउँदाखेरि मलाई लागिरहेको थियो, तर त्यो भाइहरूले चाहिँ पक्कै पनि गलत डाइरेक्सन दिएन होला भन्दै म अगाडि बाटो बढेँ र फाइनल्ली चाहिँ म त्यहाँको भ्यू टावरनिर पुग्न सफल भएँ। यो भ्यू टावर चाहिँ एकदमै राम्रो लोकेसनमा रहेछ, मान्छेहरू पिकनिक खान पनि आउँदो रहेछ।
हेलो, thank you भाइ, thank you. केटाहरूलाई भेटौँ है त माथि गएर।
हेलो
हेलो हेलो, केटाहरू सबै यहीँको गाउँकै हो? चिसापानी? चिसापानी कुन ठाउँ? गाबर। ए उहाँबाट यहाँ आएको? केमा आएको?
कारमा आएको।
कारमा आएको? केटाहरू फेरि ठिक छ ठिक छ। म पनि यसो भ्लग गर्दै आएको थिएँ, हिँड्दै आएको थिएँ म चाहिँ।
भ्लग मेरो सुरुवाती दौर भए पनि मलाई त्यति धेरै गाह्रो भने भएन मान्छेसँग बोल्न अनि त्यसपछि इन्टरेक्ट गर्नलाई।
सो फाइनल्ली हात्ती आइसक्यो है। अब चाहिँ हात्ती हेर्न तल जान्छु म, उता हात्ती सारमा लैजानुहुन्छ होला, ऊ त्यहाँबाट आउँदैछ।
खस्ला तल यार।
दाउरा लिएर आएको छ त्यहाँ। एउटा हात्ती आयो, अर्को। Thank you. भाइको नाम भनिदेऊ त ल।
असीम।
भाइको माइन्ड सार्प रहेछ है, भाइले लोकसेवामा नाम निकाल्छन्। सो हात्ती आइसक्यो, चार्ज सकिन लागिसक्यो। कहाँ गयो हात्ती? उतै छ।
ल यो लालमतिया हो कि गणेश? हात्तीलाई हेर्दाखेरि एकदम रमाइलो लाग्दो रहेछ, शान्त स्वभावको है। त्यतिकै त पुजेको होइनन् होला नि मान्छेले। सो फाइनल्ली हात्ती पनि हेरियो। अब हात्ती सँगसँगै उता जाऊँ अनि भ्लग चाहिँ यहीँ एन्ड गरौँ है त। सो जतिजनाले पनि यहाँसम्म हेर्नुभयो प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला, अनि मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यसपछि अझै मन पऱ्यो, कन्टेन्ट राम्रो छ, अझै मान्छेहरूले हेर्नुपर्छ भन्ने लाग्छ भने चाहिँ सेयर पनि गरिदिनुहोस्। सो भर्खर सुरु गर्दैछु, केटाहरू भाइहरूले पनि सपोर्ट गर्दैछ है। यसरी हिँडेर बनायो भने चाहिँ मान्छेहरूले पनि एप्रिसिएट गर्छ। अनि केही केही कुराहरू जुन छुटिरहेको हुन्छ नि बाइकमा हिँड्दा यताउता, त्यो छुट्दैन पनि। सो अब हाम्रो गणेश हुनुहुन्छ उहाँ हात्तीको नाम, उहाँलाई हेर्दै हेर्दै हामी जान्छौँ है त। EXPLORE with WITH Subash SUBASH। Subscribe गरिदेऊ है। ल सबैजना सब्सक्राइब गरिदिनु भन त।
सब्सक्राइब गरिदिनु।